नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। स्कटल्यान्डमा भएको आगलागीमा नेपाली दिदीबहिनीको ज्यान गएको पुष्टि, प्रचण्ड ओली भेटवार्ता, टीआरसी बारे एमालेको अडान कायमै, दाङ र कैलालीमा आगोमा जलेर दुईजनाको मृत्यु, वर्षा र हिमपातले भूकम्प पीडितलाई थप शास्ति। आज माघ 19 तत्कालीन राजा ज्ञानेन्द्रले प्रजातन्त्रमाथि कु गरेको दिन। बाँसबारी जग्गा हिनामिनाको मुद्दा 1-2 दिनमै बुझाउन सीआईबीलाई दबाब। पक्राउ परेका अरुण चौधरी र थापालाई ग्रान्डे अस्पताल लगियो। एकता महाधिवेशनमा जानेबारे नेसपामा विवाद, बाबुरामलाई बहुमतको चेतावनी। एमाले अध्यक्ष ओलीको आरोप, सरकारले लोकतान्त्रिक प्रणाली नै मास्यो। अन्नपूर्ण होटलको क्यासिनोबाट थप 1 करोड रकम सहित 3 जना पक्राउ। नारायणगढ मुगलिन सडक खण्ड 3 हप्ता दिउँसो बन्द हुने। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न अन्तिम मनोनयन पेश। र चिट काटेको रिसमा ट्राफिक प्रहरीमाथि कार्यालयमै छुरा प्रहार, नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर अमेरिकाको भिसा आवेदन दिने 10 जना पक्राउ। म्यानमारमा थप 6 महिना सङ्कटकाल लम्बियो। फरवार्ड सावित्रा भण्डारी फ्रान्सको शीर्ष क्लबमा अनुबन्ध।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईलाई हाम्रा यस प्रस्तुतिहरू कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। सुरुमा एउटा दुखद खबर। स्कटल्यान्डको एबरडिन सहरमा सोमबार भएको आगलागीमा परे दुईजना नेपाली दिदीबहिनीको ज्यान गएको छ। ब्ल्याक हिल्टन रोडमा लागेको आगलागीमा शिक्षा सुवेदी र आचल सुवेदीको ज्यान गएको स्थानीय एबरडिन लाइभले जनाएको छ। अन्दाजी 22 वर्षकी आचल पेसाले इन्जिनियर र 24 वर्षकी शिक्षा IT अध्ययन गरी पेसामा आबद्ध थिइन्। सुवेदी दिदीबहिनी डाक्टर यज्ञ सुवेदीको छोरीहरू हुन्। डाक्टर सुवेदी पोखरा विश्वविद्यालयका पूर्व प्राध्यापक पनि हुन्। पोखरा घर भएका सुवेदी परिवार लामो समयदेखि एबरडिनमा बसोबास गर्दै आएका छन्। ज्यान गुमाएका दिदीबहिनीको आउँदो मंगलबार दाह संस्कार गर्ने तयारी रहेको छ। आगलागीका बेला धुवामा निसासेर उनीहरू बेहोस भएका र पछि मृत घोषणा गरिएको थियो। घटनाको बारेमा अनुसन्धान भइरहेको र थप विवरण खुलि नसकेको स्कटल्यान्ड प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सम्पन्न भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दुई नेताबीच भएको भेटवार्ता शान्ति प्रक्रियासँग सम्बन्धित रहेको टीआरसी विधेयकका बारेमा कुराकानी भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको भेटपछि एमाले अध्यक्ष ओलीले टीआरसीलाई मिलाएर चाँडै टुङ्गोमा पुर्याउने बारे छलफल भएको बताएका छन्। अध्यक्ष ओलीका अनुसार एमाले लिएको अडान कायमै रहेको छ। सरकारले संसदको हिउँदे अधिवेशन मार्फत कानुन बनाएर शान्ति प्रक्रियालाई पूर्णता दिने तयारी गरेको छ। तर एमाले भने पीडित मैत्री कानुन बनाउनु पर्ने भन्दै विधेयकका केही बुँदाहरू असहमति राख्दै आएको छ। सरकार सकभर उक्त विधेयक सहमतिमै अघि बढाउने र नभए प्रक्रियाबाट टुङ्ग्याउने तयारीमा छ। दाङ र कैलालीमा आगोले जलेर दुईजनाको मृत्यु भएको छ। मृतक दुवै महिलाहरू हुन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 कटकुयाकी 44 वर्षीय लक्ष्मी चौधरीको गैराती खाना पकाउने क्रममा जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दाउरा बालेर खाना पकाउने क्रममा कपडाबाट शरीरमा आगो सल्किएको र चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी कैलालीको बर्दगोरिया गाउँपालिका 1 बस्ने देवकी नेउपानेको आगोले जलेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कुलदीप चन्दका अनुसार 9 माघमा घरमा खाना पकाउँदै आगो ताप्ने क्रममा जलेर घाइते भएकी नेउपानेको बिहिबार मृत्यु भएको हो। उनलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा एक हप्तासम्म राखेर उपचार गरिएको थियो, तर बिहिबार नेउपानेको घरमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। महोत्तरीको गौशाला नगरपालिका 3 घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि आज कार्यालयमा नै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिएका छन्। उनका अनुसार कार्यालय बाहिर पूर्व पश्चिम लोकमार्गमा चेक जाँच गरी जरिमाना रसिद काटेर भुक्तानी गर्न जानु भनी कार्यालय छिरेका महतोमाथि छुरा प्रहार भएको हो। ट्राफिक कार्यालय अगाडि पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 19 प 2555 नम्बरको मोटरसाइकलमा आएका रौतहट राजपुर एक घर भएका एमामुद्दिन देमानले प्रहरी जवान महतोलाई छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक ओम प्रकाश यादवले जानकारी दिएका छन्। उनका अनुसार महतोलाई छुरा प्रहार गरी भाग्न खोज्दा निजलाई तत्काल पक्राउ गरी लालबन्दीको हिरासतमा राखिएको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार पश्चात थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाएको पनि थापाले जानकारी दिएका छन्। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासनको पक्षमा रहेकाले कसैको दबावमा नपर्ने प्रश्न आएका छन्। पोखरामा सुरु भएको गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै नेता, कर्मचारी, उद्योगी जो भए तापनि गल्ती गर्नेलाई सरकारले कारवाही गर्ने प्रतिबद्धता जनाएका हुन्। निजी क्षेत्रको सहयोग बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशामा ल्याउन नसकिने बताउँदै गल्ती गर्ने उद्योगीलाई पक्राउ गर्दा बहाना गर्नुको अर्थ नरहेको पनि उनको भनाइरहेको छ। बिहिबार गृहमन्त्री श्रेष्ठको निर्देशनमा काठमाडौँको बाँसबारीमा सरकारी जग्गा हडपेको आरोपमा सीआईबीले अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको छ। हिउँदे वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको शास्ति थपिएको छ। तिरपाल मुनि बस्न बाध्य भएका उनीहरूलाई पानी र हिमपातको कारण चिसो बढेपछि थप समस्या भएको हो। अरू क्षेत्रका किसान हिउँदे वर्षा र हिमपातले खुसी भए पनि भूकम्प पीडितको बसाइलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। समयमै उचित व्यवस्थापन हुन नसक्दा चिसोका कारण भूकम्प पीडित थप मारमा परेका छन्। अस्ति बुधबार बेलुकादेखि जाजरकोट र रुकुम पश्चिमको उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। भूकम्पबाट पीडित भएकाहरूको अहिलेसम्म उचित बसोबासको व्यवस्था हुन सकेको छैन। अस्थायी आवास र तिरपालका भरमा बसेका उनीहरूलाई चिसो थेग्न मुस्किल भएको छ। कतिपय चर्किएकै घरमा बसेका छन्। जाडो बढेपछि घर बाहिर निस्कन समस्या पनि भएको छ। रुकुम पश्चिमको आठबीसको नगरपालिका 14 की भूकम्प पीडित देवकली पुनमगरले हिमपात र पानीले चिसो बढेको बताएकी छन्। विशेष गरी चिसोबाट बालबच्चा र ज्येष्ठ नागरिक समस्यामा परेका छन्। तिरपाल र टहरामा बसेको पीडितलाई थप जोखिम भएको छ। आज माघ 19 तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही घोषणा मार्फत प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिएको थिइन्। आजभन्दा 19 वर्षअघि 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रबाट भएको यो कदमलाई नेपाली इतिहासमा प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा पनि सम्झने गरिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर ज्ञानेन्द्रबाट आफ्नो अध्यक्षतामा मन्त्रीमण्डल गठन भएको थियो। लगत्तै राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द भएको थियो। रेडियोमा समाचार प्रसारणमा रोक लगाएको थियो। सञ्चार गृहमा सेना तैनात गरिएको थियो। त्यति बेलाका प्रधानमन्त्री, मन्त्री परिषद, राजनीतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो। ज्ञानेन्द्रको यही कदमबाट तत्कालीन माओवादी र सांसदहरूका दलहरू एकजुट भएका थिए। 2062 मङ्सिरमा भारतको दिल्लीमा माओवादी र तत्कालीन 7 दलबीच 12 बुँदे समझदारी भएपछि 2062-63 को आन्दोलन उत्सर्गमा पुगेको थियो। त्यही आन्दोलनको सफलतासँगै भएको पहिलो संविधान सभाले देशमा राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेको थियो। बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी हिनामिना सम्बन्धी मुद्दा तत्काल अनुसन्धान सकाएर बुझाउन सीआईबीमाथि दबाव परेको छ। यो हिनामिनाको अनुसन्धानका लागि चौधरी समूह व्यवसायी अरुण चौधरी सहित 3 जना पक्राउ परेका छन्। 2043 सालमा छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी समूहको च्याम्पियन फुटवेयरको नाममा नामजारी भएको थियो। सरकारी कम्पनीलाई झुकाएर जग्गा हत्याएको निष्कर्षका आधारमा प्रहरीले चौधरी लगायतलाई पक्राउ गरी अनुसन्धान थालेको छ। तर दबावका कारण विस्तृत अनुसन्धान नहुने सम्भावना बढेको छ। सीआईबीले कृत्य र ठगीको कसुरमा अनुसन्धान गरिरहेको छ। सीजी ग्रुपका व्यवसायी अरुण चौधरी सहितले 2043मा च्याम्पियन फुटवेयर नामक कम्पनी खडा गरी सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता उद्योगलाई सहयोग गर्ने आश्वासनमा साझेदारी भएको थियो। जुत्ता उत्पादनमा सघाउने भन्दै च्याम्पियन फुटवेयरले बाँसबारी छाला जुत्ताको 6 रोपनी जग्गा मिलेमेतोमा नियम मिचेर सस्तोमा खरिद गरेको थियो। त्यस्तै कम्पनीको 2500 किता सेयर बाँसबारी छाला जुत्ता उद्योगलाई दिने सहमतिमा सो बापतको 4 रोपनी जग्गा च्याम्पियन फुटवेयरले आफ्नो बनाएको थियो। तर सञ्चालनमा आएको 3 वर्षपछि नै फुटवेयर बन्द भएको थियो। छाला जुत्ता कम्पनीको जग्गा भने फिर्ता भएन। छाला जुत्ता कम्पनीलाई पनि पछि सरकारले निजीकरण गरेको थियो। जग्गा पास गरेपछि नियोजित रूपमा आफ्नो कम्पनी बन्द गरेर सरकारी जग्गा हत्याएको देखिएको सीआईबीको दावी रहेको छ। त्यस्तै सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका दुईजनालाई ग्रान्डी अस्पतालमा रिफर गरिएको छ। महाराजगञ्ज स्थित चिरायु अस्पतालमा बिहिबार राखिएका उनीहरूलाई शुक्रबार ग्रान्डी अस्पतालमा लगिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतले बताएको छ। अस्पतालले रेफर गरेपछि ग्रान्डी अस्पतालमा उनीहरूलाई सारिएको सीआईबीको दावी रहेको छ। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतबाट फर्काएर ल्याउँदा उनीहरूलाई हिरासतमा नराखी अस्पताल भर्ना गरिएको थियो। पक्राउ परेका मध्ये थापा 82 वर्षका छन्। उनको मुटुमा समस्या पनि रहेको छ। चौधरीलाई पनि रक्तचापको समस्या भएको भन्दै अस्पताल भर्ना गरिएको हो। यही प्रकरणमा अपराह्न सिजी चादर बगरका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरिएको छ। नेपाल समाजवादी पार्टीभित्र माओवादी केन्द्रसँग एकताको महाधिवेशन गर्ने कि पार्टीको महाधिवेशन गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। माओवादीसँग पार्टी एकता गर्ने अध्यक्ष बाबुराम भट्टराई पक्ष अनिच्छुक देखिएपछि पार्टी एकता सम्बन्धमा छलफल गर्न मङ्सिरको पहिलो साता नेसपाको केन्द्रीय समिति बैठक बसेको थियो। बैठकमा अर्का अध्यक्ष महेन्द्र राय यादवले चर्को दबावपछि भट्टराईलाई एकता समायोजन समिति गठन गर्न तयार भएको थियो। अन्ततः माओवादीसँग एकता गर्न भट्टराईकै नेतृत्वमा समायोजन समिति बनेको थियो, जसमा महेन्द्र सहित सह अध्यक्ष गंगा श्रेष्ठ, उपाध्यक्ष दुर्गा शोभ र महासचिव रमेश प्रसाद यादव सदस्य रहेका छन्। तर पछिल्लो समय भट्टराईले एकता महाधिवेशन गर्न तयार नदेखेपछि केन्द्रीय कार्यकारिणी बैठकले वारपार गर्न महेन्द्र पक्षको नेताहरूबीचको दावी गरेको छ। भट्टराई एकता महाधिवेशन गर्ने भन्दा पनि पार्टीको महाधिवेशन गर्ने अडानमा रहेका छन्। एकता महाधिवेशनमा जान नमाने बहुमतले निर्णय गर्ने एक नेताले बताएका छन्। माओवादीसँग तत्काल पार्टी एकता गरेर जाने पक्षमा महेन्द्र सहित सह अध्यक्ष गंगा श्रेष्ठ, महासचिव रमेश प्रसाद यादव लगायतका नेताहरू रहेका छन्। गत वर्ष निर्वाचन अघि दुई पार्टीबीच एकता गर्ने सहमति भएको थियो। तर बाबुरामलाई थाहै नदिई माओवादी सहित 4 दलीय समाजवादी मोर्चा गठन गरेपछि उनी असन्तुष्ट रहँदै आएका छन्। असोजको अन्तिम साता नेसपाका अध्यक्ष महेन्द्रलाई माओवादीले गरेको पत्राचारबाट भट्टराई प्रचण्डसँग थप सशङ्कित देखिएका छन्। त्यसै विषयको हल खोज्न नेसपाले शुक्रबार केन्द्रीय कार्यकारिणी बैठक र शनिबार केन्द्रीय समितिको बैठक पनि बोलाएको हो। यता माओवादीले पार्टी एकताका लागि नेसपामाथि लगातार दबाव बढाएको छ। मकवानपुरमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। मनहरी गाउँपालिका वडा नम्बर 6 सुनादेवी मन्दिर अगाडि पूर्व पश्चिम राजमार्गमा गैराती ट्रकले मोटरसाइकललाई ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट मोटरसाइकल चालक चितवनको माडी नगरपालिका वडा नम्बर 12 का 20 वर्षीय कोरेश चेपाङको ज्यान गएको छ। नवलपरासीको सुनौलमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते भएका छन्। काठमाडौँबाट बाजुराका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 ख 3480 नम्बरको रात्रि बस र बुटुलबाट सुनौलका लागि छुटेको लो 2 ख 1696 नम्बरको टिप्पर गैराती सुनौल 4 को अलकत्रे डाँडामा ठोकिएका थिए। बसमा 35 जना रहेकोमा चालकसहित 17 जना घाइते भएका हुन्।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले हालसम्म 1200 जनाको मृगौला प्रत्यारोपण गरेको छ। नेपालमा 11 वर्षदेखि मृगौला प्रत्यारोपणको सेवा दिइरहेको केन्द्रले मृगौला र कलेजो प्रत्यारोपणको दर बढाउँदै गएको हो। नेपालमा वर्षेनी 3000 जनाले मृगौला प्रत्यारोपण गर्नुपर्ने भए पनि न्यून संख्यामा मात्रै प्रत्यारोपण भएको छ। केन्द्रले मात्रै 70 देखि 80% बिरामीको मृगौला प्रत्यारोपण गरिरहेको छ। यसबाहेक मस्तिष्क मृत्यु भएका व्यक्तिबाट समेत मृगौला प्रत्यारोपण सुरु भएको छ। विभिन्न प्रदेश अस्पतालसँग समेत समन्वयन गरेर मृगौला प्रत्यारोपण हुन थालेपछि मृगौला पीडितले समयमै उपचार पाउने दर समेत बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले जताततै हस्तक्षेप गरेर लोकतान्त्रिक प्रणाली नै मासेको भन्दै त्यस्तो स्वेच्छाचारिताको मुलुक नचल्ने बताएका छन्। आज एमाले निकट बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीको महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सामाजिक संस्था रेडक्रस, एनआरएन जस्ता संस्थामा हस्तक्षेप गरेर स्वेच्छाचारिता देखाएको बताएका छन्। ओलीले काम नलाग्ने र अलोकतान्त्रिक भ्रष्टाचारी सरकार भन्दै गैर कानुनी र बेथितिसँग चल्ने सरकारको संज्ञा पनि दिएका छन्। विराटनगर महानगरपालिकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी भएको घटनामा संलग्न रहेको अभियोगमा भारत अतरिया बस्ने 35 वर्षीय सिकन्दर मण्डललाई बुधबार प्रहरीले पक्राउ गरेको छ। विराटनगर क्षेत्रबाट मोटरसाइकल चोरी भएको घटनाको जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले अनुसन्धान गर्ने क्रममा उनको संलग्नता रहेको खुल्न आएपछि उनलाई पक्राउ गरेको हो। साथै मोटरसाइकल चोरी गरी नम्बर प्लेट फाली भारततर्फ लैजाने उद्देश्यले विराटनगर महानगरपालिका 14 स्थित लुकाई राखेको अवस्थामा दुई थान मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। सङ्खुवासभा जिल्ला अस्पतालबाट गर्भवती र सुत्केरीको उद्धार गरिएको छ। एक गर्भवती र एक सुत्केरीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत बिहिबार उद्धार गरिएको। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विमल पौडेलका अनुसार राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत दुवैजनाको उद्धार गरिएको हो। 5 खपन नगरपालिका 3 की सुत्केरी 25 वर्षीय बिना मगर र खादबारी नगरपालिका 11 खर्तुवाकी गर्भवती सपना राईको हेलिकप्टरमा उद्धार गरिएको हो। काठमाडौँको दरबार मार्गमा रहेको अन्नपूर्ण होटलको क्यासिनोभित्रबाट झण्डै 1 करोड रुपैयाँ सहित 3 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। बरामद रकममध्ये धेरै विदेशी मुद्रा रहेको बताएको छ। उनीहरू अनलाइन जुवा खेलाउन संलग्न रहेको बताए पनि प्रहरीले थप खुलाएको छैन। यस प्रकरणमा अरू पनि पक्राउ पर्न सक्ने भन्दै प्रहरीले अनुसन्धान जारी राखेको छ। हिउँ परेपछि रुकुम पूर्वसहित जोडिएको मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। बुधबार राति र बिहिबार दिनभर परेको हिउँका कारण मध्य पहाडी लोकमार्गको रुकुम पूर्व स्थित लुकुम पातीहाल्ला सडक खण्डमा यातायातका साधन चल्न नसकेको हो। मध्य पहाडी लोकमार्गको लुकुम पातीहाल्ला क्षेत्रको झण्डै 19 किलोमिटर सडकमा बाक्लो हिउँ जमेको छ। बिहिबार दिनभर जसो हिमपात भएपछि सडक खुलाउन सकिएको थिएन। आज सडकमा जमेको हिउँ पन्छ्याउने तयारी भइरहेको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले बताएका छन्। सडक अवरुद्ध भएपछि बिहिबार काठमाडौँबाट आएका सवारी साधन पातीहाल्लामा रोकिएका थिए। अलपत्र रहेका यात्रुलाई प्रहरी र प्रशासनको गाडी मार्फत उद्धार गरेर रुकुमकोट पुर्याइएको थियो। हिउँ परेपछि शहीद मार्ग पनि अवरुद्ध भएको छ। भूमि गाउँपालिका र पुथा उत्तरगङ्गा गाउँपालिकाको सिमाना रिकालेदेखि हुकामसम्मको सडक खण्ड अवरुद्ध छ। हिउँ परेपछि पुथा उत्तरगङ्गा गाउँपालिकाको जनजीवन प्रभावित बनेको छ। यस क्षेत्रमा फोन सेवा समेत ठप्प रहेको छ। नारायणगढ मोगलिङ सडक खण्ड थप 3 हप्ता दिउँसो बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउन चट्यान फोड्ने काम नसकेपछि फेरि 3 हप्ता दिउँसो सडक बन्द गरेर काम गर्न लागेको हो। 3 हप्ता सडक बन्द गरेर काम गर्ने निर्णय भएको नागढुङ्गा मोगलिङ सडक आयोजना पश्चिम खण्डमा सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिएका छन्। उनका अनुसार अब अन्तिम पटकका लागि 3 हप्ता सडक बन्द गरेर काम गर्न लागेको। यसअघि गएको पुस 7 गतेदेखि बिहान 11 बजेदेखि 3 बजेसम्म सडक बन्द गरेर काम हुँदै आएको थियो। त्यति बेला पनि 3 हप्ता भनेर काम थाले पनि नसकेपछि अर्को 3 हप्ता थप भएको हो।
सर्लाहीको हरिवनबाट नक्कली नेपाली नोट र लागु औषधसहित दुईजना पक्राउ परेका छन्। हरिवन नगरपालिका 11 कटरिया चोकबाट 1000 दरको नक्कली जस्तो देखिने नोट 172 थान र अवैध लागु औषध गाँजा 8 ग्राम 810 मिलिग्राम सहित दुईजनालाई बिहिबार दिउँसो सर्लाही प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहट माधव नारायण नगरपालिका 2 बस्ने 36 वर्षीय सञ्जय सहनी र सर्लाही बलरा नगरपालिका 7 बस्ने 23 वर्षीय अमेन्द्र महरा रहेका छन्। प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचित गर्न नेपाल सरकारको तर्फबाट अन्तिम मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश भएको छ। फ्रान्सका लागि नेपाली राजदूत एवं युनेस्कोका लागि नेपालका स्थायी प्रतिनिधि सुधीर भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रमा निर्देशक लाजारे लोइन्डोरलाई बुधबार औपचारिक रूपमा मनोनयन दस्तावेज पेश गरेको बताएका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै फ्रान्सको राजधानी पेरिस स्थित विश्व सम्पदा केन्द्रको केन्द्रीय कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूद्वारा तयार गरिएको रणनीतिक मनोनयन दस्तावेज पेश भएको जनाएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने 10 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अमेरिकी दूतावासको सम्मेलनमा 10 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा डिबी परेकाहरू समेत रहेको प्रहरीले जनाएको छ। अस्पताल निर्माणको जिम्मेवारी लिएर पेस्की रकम लिएका ठेकदार सम्पर्कविहीन भएपछि अस्पताल निर्माण वर्षौंदेखि अलपत्र परेको छ। सम्बन्धित निकायले ठेकदारलाई ताकेता नगर्दा उदयपुरको रौतामाई गाउँपालिका वडा नम्बर 2 डानिङ स्थित अस्पताल भवनको निर्माण कार्य बीचैमा अलपत्र परेको छ। दुर्गम क्षेत्रका करिब 15,000 मानिसलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले 18 महिना पहिले निर्माण सुरु गरिएको 15 शैय्याको भट्टार अस्पतालको अहिलेसम्म जग अर्थात् फाउन्डेसन निर्माण समेत हुन सकेको छैन। काठमाडौँको RNRCS Beacon joint venture निर्माण कम्पनीले 2081 साल भदौ 15 सम्ममा सम्पूर्ण काम सम्पन्न गर्ने गरी 2079 साल असार 24 गते सम्झौता गरेर भवन निर्माणको काम सुरु गरेको र सो अनुसार 3 करोड रुपियाँ मोबिलाइजेसन बापत भुक्तानी लगेपछि कम्पनीका ठेकदार 6 महिनादेखि अस्पताल बनाउन फर्केर नआएको रौतामाई गाउँपालिकाका सब इन्जिनियर दिपेन्द्र श्रीवास्तवले बताएका छन्। दोस्रो नेपाल चरा उत्सव यही माघ 26 गतेदेखि 28 गतेसम्म नवलपरासी बर्दाघाट सुस्ता पूर्वको कावासोतीमा हुने भएको छ। चरा तथा तिनको वासस्थानको संरक्षण, जनचेतना सँगसँगै सरकारवालालाई जीविकोपार्जनमा टेवा पुग्ने गरी चरा पर्यटनको विकास गर्ने उद्देश्यका साथ चरा उत्सव आयोजना गर्न लागि हो। 3 दिनसम्म कावासोती नगरपालिका 13मा सञ्चालन गरिने उत्सवको मुख्य उद्देश्य चराको माध्यमबाट पर्यटन प्रवर्धन गर्नु रहेको नेपाल चरा उत्सवका संयोजक मानशान्त घिमिरेले बताएका छन्। जङ्गली जनावरको शिकार गर्ने बन्दुक र 41 राउन्ड गोलीसहित सप्तरी प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्लाकै हनुमाननगर कंकालिनी नगरपालिका 2 स्थित कोशी बाछेउमा जङ्गली जनावरको शिकार गरिरहेको राजविराज 5 का शैलेश कुमार झालाई बन्दुक र 41 राउन्ड गोलीसहित नियन्त्रणमा लिएको हो। अब विदेशको खबर। म्यानमारले सङ्कटकाल 6 महिना थप गरेको छ। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदले दक्षिण पूर्वी एसियाली देशमा आपतकालीन अवस्थालाई 6 महिना थप गरेको हो। कार्यवाहक राष्ट्रपति you mint सोले एनडीएसडीको बैठकमा आपतकालीन अवस्था 6 महिना लम्बाएको घोषणा गरेका छन्। देशको असामान्य परिस्थितिका कारण राज्यको संविधानको धारा 425 बमोजिम म्याद थप गरिएको बताएका छन्। बैठकमा टेलिकम ठगी नियन्त्रण, देशको विकास र शिक्षा क्षेत्रको प्रवर्धन, निर्वाचनको तयारी र राष्ट्रिय जनगणनाको तयारीका विषयमा पनि छलफल भएको बताएको छ। म्यानमारले फेब्रुअरी 2021मा 1 वर्षको लागि आपतकाल घोषणा गरेको थियो। त्यसपछि यसलाई यस वर्ष जनवरी 31 सम्म 4 पटक गरेर बढाइएको थियो।
सन् 2024 फेब्रुअरी 15मा दुबईमा रोजगार मेला हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयले विभिन्न सरकारवालाहरूको सहकार्यमा मेला गर्न लागेको हो। दुबईको अबुधाबीमा हुने मेलामा मन्त्रालय र बोर्डका प्रतिनिधि, वैदेशिक रोजगार व्यवसायी, पर्यवेक्षक एवं आमन्त्रित व्यक्तिहरू, रोजगारदाता समेत गरी करिब 250 जना सहभागी रहेका छन्। मेलामा 50वटा स्टल रहनेछन्, जसमा वैदेशिक रोजगार बोर्डको समेत एउटा स्टल रहेको छ। र अन्त्यमा केही खेल खबरहरू। नेपाली महिला राष्ट्रिय टोलीकी फरवार्ड सावित्रा भण्डारी फ्रान्सको शीर्ष क्लबमा अनुबन्धन भएकी छन्। भण्डारी फ्रान्सको शीर्ष डिभिजन क्लब एन आभान्ट गेग्याम्पमा अनुबन्धन भएकी हुन्। क्लबले सामाजिक सञ्जाल माध्यममा सावित्रा अनुबन्धन भएको सार्वजनिक गरेको हो। सावित्रा युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने पहिलो नेपाली खेलाडी बन्न पुगेकी छन्। र नेपाली U19का ब्याटर अर्जुन कुमार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कारबाहीमा परेका छन्। दक्षिण अफ्रिकामा जारी आइसिसी U19 विश्वकपको खेलका क्रममा गल्तीका कारण उनी आइसिसीको कारबाहीमा परेका हुन्। बङ्गलादेश विरुद्धको खेलको 6औं ओभरमा अर्जुन दौडेर रन पूरा गर्ने क्रममा बङ्गलादेशका बलरलाई विकेटको बीचमा कुइनोले हानेपछि कारबाहीमा परेका हुन्। आइसिसी आचार संहिताको धारा 2.12 को उल्लङ्घन गरेको भन्दै आइसिसीले कारबाही गरेको हो। आइसिसीले अनुशासनात्मक रेकर्डमा कारबाहीसँगै अर्जुनले 3 डिमेरिट पोइन्ट पनि थपिएको छ। उक्त डिमेरिट पोइन्ट आगामी 24 महिनासम्म रेकर्डमा हुनेछ। 24 महिनाको अवधिमा 4 वा सोभन्दा बढी डिमेरिट अङ्क पुगेमा त्यो निलम्बन अङ्कमा परिणत हुनेछ। 2 निलम्बन अङ्क 1 टेस्ट र 2 एक दिवसीय वा 2 टी20बाट प्रतिबन्ध बराबर हुनेछ। विविध समाचारसँगै हामी हालखबर मिडिया नेटवर्कले तयार पारेको हालखबर समाचारको अन्त्यमा आएका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। स्कटल्यान्डमा भएको आगलागीमा नेपाली दिदीबहिनीको ज्यान गएको पुष्टि। प्रचण्ड ओली भेटवार्ता, टिआरसी बारे एमालेको अडान कायमै। दाङ र कैलालीमा आगोमा जलेर 2 जनाको मृत्यु। वर्षा र हिमपातले भूकम्प पीडितलाई थप शास्ति। आज माघ 19 तत्कालीन राजा ज्ञानेन्द्रले प्रजातन्त्रमाथि कु गरेको दिन। बाँसबारी जग्गा हिनामिनाको मुद्दा 1-2 दिनमै बुझाउन सिआइबीलाई दबाव। पक्राउ परेका अरुण चौधरी र थापालाई ग्रान्डे अस्पताल लगियो। एकता महाधिवेशनमा जानेबारे नेसपामा विवाद, बाबुरामलाई बहुमतको चेतावनी। एमाले अध्यक्ष ओलीको आरोप, सरकारले लोकतान्त्रिक प्रणाली नै मास्यो। अन्नपूर्ण होटलको क्यासिनोबाट थप 1 करोड रकम सहित 3 जना पक्राउ। नारायणगढ मुगलिन सडक खण्ड 3 हप्ता दिउँसो बन्द हुने। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न अन्तिम मनोनयन पेश। र चिट काटेको रिसमा ट्राफिक प्रहरीमाथि कार्यालयमै छुरा प्रहार। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर अमेरिकाको भिसा आवेदन दिने 10 जना पक्राउ। म्यानमारमा थप 6 महिना सङ्कटकाल लम्बियो। फरवार्ड सावित्रा भण्डारी फ्रान्सको शीर्ष क्लबमा अनुबन्ध।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।